गाइज, बसन्तपुरतिरको एन्ट्री धमाकेदार भइसकेको छ। के को बोर्ड हो यो? गुराँसको जस्तै छ त यार। गुराँस त होइन यार। Hello everyone, welcome back to my channel. So आज चाहिँ हाम्रो टक्क लगाएर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ।
साला पैसा पनि जाँदो रहेछ पूर्वमा।
पैसै आएको छैन अनि खोइ त
जान परेन मलाई आउनलाई।
कसरी झिक्नु,
के छ त अब मैले पैसा
मसँग छैन नि अब। सो गाइज, अहिले चाहिँ हाम्रो सानो डिस्कसिङ थियो र त्यसमा र तानतुन मिलाइसक्यौँ। सो अनि हामी आज चाहिँ बसन्तपुरतिर जाँदै हो होइन। आज उसको इच्छाले बसन्तपुरतिर जाँदै हो टक्क लगाएर। अनि पैसा झिक्नु पर्ने थियो, पैसा ट्रान्सफर भएन भनेर
ल मेरो 1000 रुपियाँ काट्यो।
1000 रुपियाँ काटियो। सो अब टक्क लगाएर जानुपर्ने हुन्छ। सबैजनाले सब्सक्राइब हानिदिनु होला, लाइक गरिदिनु होला भन्दै
ठीक है, एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।
क्या। हेर्नु न लुक, हेर्नु न फेरि, हेर्नु न उहाँको।
जस्तो मलाई चाहिन्छ। खै त
मान्छे के छ बसन्तपुरमा, मान्छे त धेरै भइसक्यो होला। शनिबार आज, त्यही भएर। हेर्नुहोस् न उहाँको पुरै outfit of the day भन्ने यस्तो। यो चाहिँ नेपाली ब्रान्ड जुत्ता है उहाँको, अस्ति भर्खर 1500मा किनेको, 1500मा जुत्ता किनेको।
कोदो रहेछ साला त्यो बम लाउनु पर्ने बेला भइसक्यो।
ठिक्क पऱ्यो। जस मैले नकिनेर ठिकै गरेछु यस्तो भयो। अब हामी एकछिन एटिएम पस्छौँ टक्क लगाएर उसको बडै बडै पैसा झिक्नुको लागि, बडै बडै पैसा झिक्नु पऱ्यो नि, उहाँको 3 लाख पैसा झिक्नुपर्छ यहाँ। सो गाइज, हामी चाहिँ एटिएममा आइसकेको छौँ। एटिएम यहाँ छ। अब झिक्नुपर्ने हुन्छ ठुलो रकम, यहाँ हालेर टक्क त जतापाति नगर फेरि झ्याउ हुन्छ।
ए के बाल
अब मोटा रकम हान्नुपर्ने हुन्छ हामीले। अनि रकम नगर, कस्तो पागल होला यार।
ए 3000
3000 आफूलाई पनि चाहिएको छ नि त।
पैसै छैन र
यो त अब घरको लागि पैसा हो नि त। आँटे
मैले कति नदिन जस्तो छैन र मैले त अहिले नमिलेर पो भने जस्तो।
एटिएम सत्ता झिक्यो, अब यहाँबाट निक्लिन्छ बुझ, यहाँबाट निक्लिन्छ। यो चाहिँ 3 लाख पैसा, एकछिन रोको, 3 लाख पैसा हो यो। क्यामेरा। ए सरको पैसा त दिइपो हाल्नु पर्छ त, राख्ने नै होइन पैसा त। अब
कहाँ पैसा राख्छ? सिधा स्काम छैन।
सो अब हामी गाडीमा चढ्छौँ टक्क लगाएर है त गाइज। सो गाइज, बसन्तपुरतिरको एन्ट्री धमाकेदार भइसकेको छ। सर सबको क्यामेरैमा त ठडिराखेको हुन्छ।
नै क्यामेराको छ
उहाँ सर हुनुहुन्छ अगाडि टक्क लगाएर। म अस्ति नै एक्लै आएर यहाँ बसेको थिएँ, यहाँ एक्लै आएर फोटो
तिमी फोटो।
यहाँ पनि छोडिसकेन है फोटो खिच्नुको लागि। यता पनि क्या
त्यो दाइ त हाम्रै चिनेको
तिम्रै चिनेको दाइमा त सबै यार,
साला छोराको क्यामेरा बोक्नु साला त्यहाँ
जतिसुकै लाखको क्यामेरा बोकोस् नि मलाई बाल
एउटा फ्रीमा खिचिदिनु मात्रै भन्नुपर्छ अहिले।
भयो। हामी त फेरिमा खिचिन्न, हामी फेरिमा खिचिन्न गाइज। बसन्तपुरको माहौल यता छ टक्क लगाएर। कहाँ जानु? बुझ्यो के हो,
घुम्न आएको है, अब एक राउन्ड हानौँ।
त्यता चाहिँ छैन हौ ठाउँै।
उता जाने उता।
अँ।
भिडियो गर्दै हिँडेन,
ल तिमी हिँडेको भिडियो गर्दै हिँड्छु म चाहिँ।
त्यो बोल्दै हिँडेन।
बोल्दै त म पछाडिबाट बोलिहाल्छु नि।
अय्या
तर
खासै धेरै भिड चाहिँ रहन्छ है। अब टाढा यस्तो उता घुमेर आउने, टाढा घुमेर
ल टाढा। यो चाहिँ मन्दिर हो है। बिस्तारै हिँड, गलिसक्यो यार, हिँड्दा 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 गलिसक्यो। यस्तो माहौलमा फर्काउनु कता?
उतातिर पनि हेर्दा यस्तो रहेछ नि त, यस्तो होइन।
ल जाउँ जाउँ, मान्छे हिँड्नु कति हो? मान्छेहरू कता गइरहेको धेरै? कामदेव मन्दिर। फोटो चाहिँ कहाँ खिच्न?
पिक्निक अहिले माथि एकछिन यहाँ भित्र त बालेन भाइ छिर्न पाउँछ होला है, भित्र
कहाँ छिर्नु पाउँदैन होला खै।
पाउँछ होला भने कि।
सो गाइस, माहौल चाहिँ यस्तो छ है सर। अब टक्क लगाएर यतातिर चाहिँ के हो, कुमार बेकरी पो रहेछ तिम्रो
ए कोर्सन त यहाँ नि पाउँछ त साला।
जस्तै बेकरी यता पनि रहेछ। टक्क लगाएर अब हामी चाहिँ खाजा खानुपर्ने हुन्छ एकछिनपछि। उ त्यहाँ दुईवटा सिंहहरू छ, उ त्यहाँ सिंह उ त्यहाँ छ, किन्छ भने खाने
लस्सी खाने साला मङ्गलले लाग्ने यार।
सिंहहरू त पर्दैन, छोड्दै आज चिसो खानुपर्छ, त्यो लस्सी नै पर्छ, लस्सी। अनि यतातिर चाहिँ रेस्टुरेन्टहरू छ, नेवारी होला सायद यो। अब टक्क लगाएर यताको मान्छेहरू छ, हेलो भन्दैछ पछाडि। न्यू ब्रान्ड न्यू जुत्ता। यो त म्युजियम रहेछ नि त, म्युजियम होला सायद। सो अनि मेरो भ्लग चाहिँ यो म्युजियममा राख्नुपर्ने खालको छ।
अन्त त्यो पर्यटकहरूमा चाहिँ छिर्न पाउने होला है।
हो सायद होला, हुनसक्छ पर्यटक मात्र छिर्नु पर्ने। टक्क लगाएर अब हामी चाहिँ एकछिन घुमेर गाइस है जानुपर्ने हुन्छ।
फोर्स हान्ने भने कसलाई हान्ने त फोर्स
फोटो अब खासै हान्ने जस्तो छैन आज फोटो।
साला म नयाँ गरिरहेको छु यार, फोटो हानेर हुन्छ
लुगा लगाएर नयाँ लुगा लगायो भन्दै फोटो खिच्नुपर्ने छ र।
पऱ्यो नि त भाइ।
यसो फोटो खिच्ने अरे, ऊ चाहिँ नयाँ लुगा लगायो भएर
ए साला नयाँ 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 यही एक वर्ष भइसक्यो मेरोमा साला यो नयाँ नकिनेको 100 भाइ।
नयाँ नयाँ यो पनि किनेको छ। कतिमा किनेको अरे? 200मा किनेको अरे, 200मा टक्क लगाएर। सो हामी चाहिँ अघि त्यहाँबाट बसेर यता टक्क जाँदैछौँ सर। यसरी राम्रो पक्रेर खिच्नु पऱ्यो, हल्लियो धेरै। सो अस्ति नै होलीतिर हामी यतै आएको थियौँ होला सायद, यतै कता थियौँ होइन, नाप्ता छिरेको। सो मैले त हामी यतातिर हेर्न चित्र
यतै आएको ठाउँमा यो ठिक हो
ए ऊ तल
ठाउँ
ए यहाँ यस्तो हेर्नुहोस् यतातिर यस्तो चित्रकलाहरू टक्क लगाएर दामी छ।
क्यामेरा खडा छ त यार, केटीले पनि तिमीलाई हेरिहालेछ अरे।
अनि हेर्छ नि के गरेको भनेर
म चाहिँ आएँ कि आइनँ भनेर।
म चाहिँ ल परेवा
ए यहाँ त त्यो एउटा फोटो
परेवा पन्छी उड्दामा खेरि, परेवा पन्छी उड्दामा खेरि बसन्तपुर। के हो यो चाहिँ यत्रो ठाडो न ठाडो यो?
खम्बा है
यो चाहिँ सुनिलको खम्बा हे, अग्लो पो रह यार।
के
खम्बा त अग्लो रह। परिया परेवा जाउँ, कहाँ बस्न? पोलो यार, भतभती नै पोलो गाइज, घाम लागेर खपि नसक्नु छ त्यहाँ। यताको माहौल चाहिँ कस्तो छ त यता चाहिँ? सो यता पनि यस्तो छ। सो यो के को बोर्ड हो यो? गुराँसको जस्तै छ त यार, गुराँस त होइन यो, के हो? साइसा र सुइसी फुके के को हो यो? के को बोर्ड हो यो? जाउँ न जाउँ जाउँ भनेको स्याललाई हेर्नु न, फोटो खिच्नु पर्ने छोरी मान्छे भन्दा धेरै फोटो खिच्छ यो मान्छे। कसको खिचेको त? जाउँ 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 गाई जाउँ, हिँड्न जाउँ के जाउँ जाउँ।
ज्यान हेर्नु लागेन। नबसेर
सो बसन्तपुरको माहौल चाहिँ हेर्न सक्नुहुन्छ दिउँसो।
उता जाऊ त एकचोटि, उता जाऊ न।
कहाँ कहाँ? ल ल जाउँ माहौल, जाउँ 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 माहौल जाउँ।
एउटा खिच्देऊ नि त्यसबाट,
ए नाटक गरेर धेरै कति खिच्नु फोटो?
एउटा खिच्यौ न
ल ल ल गतिलोबाट खिच्नु खोज्छ स्न्यापबाट क्या, स्न्यापबाट फोटो खिच्छ यार, स्न्यापबाट।
अर्को एकछिन। त्यही पनि ह्याङ भयो के भयो भाइ,
चलेन त पनि चलेन क्यामेरा गाइज, उहाँ सरको चलेन। सो अनि यतातिर चाहिँ यता आकाश पनि उग्रेको छ, बिहान चाहिँ पानी पर्नु खोज्दै थियो, अहिले चाहिँ उग्रियो।
के भयो
जाउँ नचलोस् भनिरहेको छ क्यामेराले पनि, क्यामेराले पनि नचलोस् भनिसकेपछि त
घुमाएपछि क्यामेरा चाहिँ खर्च चाहिन्छ कि, घुमाएपछि क्यामेरा चाहिँ खर्च चाहिन्छ कि।
चाहिन्छ चाहिन्छ चाहिन्छ, एकदम चाहिन्छ।
चल्दैन त नि।
क्यामेरै बन्द हो उसको, ठिक्क पऱ्यो। सो हनुमान ढोका
खोइ खोइ
यहाँ डिएसएलआर कि एलआर छ त, त्यसले क्यामेरालाई डिएसआरएल छ त, त्यसले खिच्नु छैन।
भोक लागे जस्तो छ साला।
सो अब न्यु रोड हुँदै हामी चाहिँ यता टुँडिखेल जानुपर्ने छ एकछिन।
50 रुपियाँ मोमो खाने भनेको
खान्छ 50 रुपियाँ महँगो खाने
खान्छ। म फोन गरेर सोध्छु कहाँ हो 50 रुपियाँको मोमो खाने भनेर।
पाउँछ त, 50 रुपियाँ मोमो। अनुहार यस्तो छ नेपाल
कहाँ
के थाहा त मलाई नि। हेलो साथीहरू के छ?
त्यो रातो ठाउँमा एउटा खिचौँ न त,
रातो रातो हेर्न सक्नुहुन्छ यति लग्लो यहाँ।
यहाँ एउटा खिचौँ सेतोमा, सेतो रातोमा अलिकति यता सेतोमा खिचौँ, अनि एउटा उता रातोमा खिचौँ न त है।
के भन्नु यार उसलाई, फोटो कति चाहिन्छ के, नसकिने भयो नसकिने भयो। सो गाइज हामी चाहिँ निस्किसक्यौँ है यहाँबाट। सर पस्नु मिल्दो रहेछ त, यता पस्नु मिल्दैन। कुनीको ए ऊ नाखाको खान्छ होइन, नाखा भित्र भनेको त भनेको। सर लगाएर टक्क हेर्न सक्नुहुन्छ कस्तो ठिकै घाम पऱ्यो क्या उतै।
त्यो बाँकी चाहिँ के भयो नि कुनीभन्दा पछाडिको
कुनीभन्दा पछाडि मलाई बाल अरू केलाई चाहियो र, अरू आफूलाई चाहियो भइहाल्यो नि। डन्ठा होइन हौ, डन्ठा होइन, के हो मा यो माथिबाट त मात्रा हो, ए मन्त्र पो होइन, देखिएन क्या त्यो अरू त्रहरू देखिनँ नि त मैले, त्यही भएर।
मन्त्र भाइ मन्त्र के को माता माता चस्मा जस्तो नि त्यो चस्मा लगाएको नि त्यो सक्दैन है।
बबल्स चेक तिम्रो बजेटले भ्याउँदैन, त्यो खानुभन्दा 2 प्लेट मोमो खाने क्या।
मात्रै भने
यहाँदेखि सिधै डाइरेक्ट यसरी ताक्ने क्यामेराले
यही बाटो आएर हामी है।
होइन, अर्कै हो, हामी अर्कै आएको बाटो, मान्छेहरू यही बाटो आउँछ, तिमी अर्कै आएको। सर र सो गाइज अब खाजा खानुपर्ने हुन्छ मोमो, अनि त्यस पछाडि अहिले एकछिन भेटिन्छ तपाईँहरूलाई टक्क लगाएर टुँडिखेल छिरिन्छ होला, किन टुँडिखेल छिरिन्छ होला हामी है त।
ए बुझाउन त अहिले आएको बाटो जाऊँ न त, त्यहाँ
सो गाइज हामी चाहिँ माछा पोखरीमा आयौँ, झऱ्यौँ, अनि त्यस पछाडि एउटा ग्लोभ्स के हो भन्छ यसलाई, यो हातमा लाउने किन्यौँ, इनर किन्यौँ।
यिनीहरू भन्छ यिनीहरू
अनि त्यस पछाडि अब मोमोसम्म हान्यौँ। अनि पेट ठुलो भएर हिँड्न नसकेर सुत्नु मन लागिसक्यो। अनि गर्मी बढै बढिरहेको छ, पसिना हेर्नु न पुरै आइरहेको भतभती, पुरै हिँड्दैछौँ हामी चाहिँ। एकछिन उसको रुममा गएर बस्नुपर्ने छ हियामा, अब सर जानुपर्ने हुन्छ। बाटो यस्तै छ है अगाडिहरू। कता हो? यता सिधा सिधा जानुपर्ने हुन्छ।
सिधा
यहाँ सुनिलको दोस्त छ, हेर्दैछ यसलाई खाउँला गरेर, खाउँला जसो गरी। सो टक्क लगाएर जानुपर्ने हुन्छ यता गल्ली गल्ली, ए गल्ली गल्ली। के हो मोबाइल चलाएर बस्छु, बाटो बाटो म्यासेज गर्दै बस्छु, यही हो नि त।
पल्लोमा
ए उतो पो त है। टक्क लगाएर अब जानुपर्ने हुन्छ यता मकै घरैमा, घर हेर्नु सुत्नु पऱ्यो। ए मजाले यार।
टपरेसको। छिटो छिटो पानी पर्न आँटिसक्यो गाइज है। पानी चाहिँ हिँड्दैछौँ। सो मलाई अहिले दुःख हो यार हल्का। भाइ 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 किचिङ छ। सुनिलको गाउँ आइसक्यो। बाँसघारी, बाँसको घारीबाट सर यो ओह्रालोबाट यहाँ के खेल्दो रहेछ, यहाँ भलिबल खेल्दो रहेछ, ए फुटबल खेल्दो रहेछ भने क्रिकेट पो रहेछ लास्टमा त। साला सबै झुक्काइदियो मलाई क्या।
पिरती बस्यो बारे मुटुमै पस्यो बारे बगाई बतासले ल्याएछ। पिरती बस्यो बारे मुटुमै पस्यो बारे बगाई बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो, फैलिँदैछ यो चारैतिर। मेरी मायालु त्यो आँखा गाजलु घरिघरि